हामीमध्ये धेरैजसोको दिनको सुरुवात नै एक कप तातो मिठो कफीबाट हुन्छ, होइन त? तर कहिले सोच्नु भएको छ, तपाईँको हातमा रहेको त्यो कपसम्म आइपुग्न कफीले कति लामो यात्रा गर्यो होला? आज हामी त्यही कथा खोज्दैछौँ, कफीको त्यो अनौठो यात्रा र खास गरी हाम्रो आफ्नै देश नेपालमा यसको कहानी कस्तो रह्यो भनेर।
ल एकपटक सोच्नुहोस् त, तपाईँले आज बिहान पिउनु भएको कफी त्यो कहाँबाट आयो होला? त्यो कफीको हरेक घुट्कीमा, विश्वास गर्नुहोस्, एउटा पुरै इतिहास लुकेको हुन्छ। ल आउनुहोस्, त्यही इतिहासको पाना पल्टाएर हेरौँ सुरुदेखि नै। कफीको कथा साँच्चै भन्नुपर्दा कुनै दन्ते कथा जस्तै छ र हरेक राम्रो कथा जस्तै यसको सुरुवात पनि एउटा अनौठो ठाउँबाट हुन्छ, अफ्रिकाको हरियाली फाँटबाट। अनि यो कथाको नायक एकजना साधारण गोठालो।
कल्पना गर्नुहोस् त, आजभन्दा झन्डै 1200 वर्ष अगाडिको इथियोपिया। त्यहाँ काल्डी नामका एकजना गोठाला थिए। उनको दिन सामान्य नै बित्थ्यो, बाख्रा चराउने, घर फर्कने। तर एक दिन यस्तो अनौठो कुरा भयो जसले उनको मात्र होइन, पुरै संसारको दैनिकी बदल्नेवाला थियो।
उनले के देखे भने उनका बाख्राहरू एउटा खास बोटको रातो रातो फल खाएपछि त अचम्मै ऊर्जावान हुने, रातभरि नाच्ने, उफ्रिने। अब यो देखेर उनलाई पनि जिज्ञासा भयो। उनले पनि हिम्मत गरेर त्यो फल चाखे र बस, त्यही क्षणमा संसारले कफी नामको यो जादुई चिज पायो।
एउटा सामान्य गोठालाको सानो खोज, तर त्यसले कसरी पुरै संसारलाई आफ्नो बनायो होला? अचम्म लाग्छ, होइन? ल अब हेरौँ कफीको त्यो विश्व भ्रमणको कथा।
यो यात्रा सुरु भयो 9औं शताब्दीको इथियोपियाबाट। त्यसको केही सय वर्षपछि 12औं शताब्दीमा कफी यमन पुग्यो। भन्नुपर्दा यमनबाट नै यसको व्यावसायिक यात्रा सुरु भयो। अनि त के थियो, 16औं शताब्दीमा युरोप पुग्यो र 17औं 18औं शताब्दीसम्म आइपुग्दा त अमेरिका र एसियाभरि यसको राज चलिसकेको थियो। रमाइलो कुरा के छ भने यमनमा कफी पिउने कुरा मात्रै भएन, यसले एउटा नयाँ संस्कृति नै जन्मायो। त्यहाँ काफे खाना भन्ने ठाउँहरू खुले, जसलाई हामी आज कफी हाउस भन्छौँ। यी ठाउँहरू गफ गर्ने, व्यापारको कुरा गर्ने, राजनीति र कलामा बहस गर्ने केन्द्र बने। एक किसिमले भन्ने हो भने यी कफी हाउसहरूले समाजमा एउटा नयाँ तरङ्ग नै ल्याइदिए।
र संसारभरि घुमेर सबैलाई आफ्नो बनाइसकेपछि यो जादुई पेय हाम्रो प्यारो देश नेपाल चाहिँ कहिले आइपुग्यो त? अबको कथा हाम्रो आफ्नै देशको, नेपालको।
हेर्नुस्, संसारको तुलनामा नेपालमा कफीको कहानी अलि नयाँ छ। सयौं वर्षसम्म संसार घुमिसकेपछि बल्ल 20औं शताब्दीको मध्यतिर मात्र कफीले नेपाली माटो छोयो।
सुरुवातमा यो केही खास ठाउँहरूमा परीक्षणको रूपमा रोपियो, जस्तै काभ्रे, ताप्लेजुङ, रोल्पा र काठमाडौँ उपत्यकाका केही पहाडी भागहरूमा। र नतिजा के देखियो भने यहाँको मौसम र उचाइ त कफीको लागि एकदमै उत्तम रहेछ। त्यसपछि त एउटा ठूलै परिवर्तन आयो, खास गरी सन् 2000को दशकपछि। काठमाडौँ, पोखरा जस्ता सहरहरूमा क्याफेहरूको बाढी नै आयो। कफी अब पिउने कुरा मात्र रहेन, यो त एउटा संस्कृति बन्यो। साथीभाइ भेट्ने, काम गर्ने, पढ्ने सबैको लागि क्याफे एउटा बहाना बन्यो।
त्यो सानो सुरुवातबाट आज हामी कहाँ आइपुग्यौँ त? ल, अब नेपाली कफीको वर्तमान अवस्था के छ, केही आँकडाहरूमा हेरौँ।
7000 भन्दा बढी। सोच्नुहोस् त, आज नेपालका सहरहरूमा यति धेरै क्याफेहरू चलिरहेका छन्। यो नम्बरले नै बताउँछ कि कफी हाम्रो समाज र अर्थतन्त्रको कति ठूलो हिस्सा बनिसकेको छ।
अब उत्पादनको कुरा गरौँ। नेपालले वार्षिक लगभग 400 देखि 500 मेट्रिक टन कफी उत्पादन गर्छ र यसको विशेषता के हो भने यो प्राय उच्च गुणस्तरको अर्गानिक अराबिका कफी हो। हाम्रो पहाडको उचाइ र हावापानीले गर्दा नै नेपाली कफीले विश्व बजारमा एउटा छुट्टै पहिचान बनाएको छ।
हामी उत्पादन मात्रै गर्दैनौँ, हामी कफी पिउन पनि निकै मन पराउँछौँ। नेपालभित्र यसको खपत एकदमै बढ्दो छ। हेर्नुहोस् न, 2023मा हामीले 2000 मेट्रिक टन कफी पियौँ र अनुमान छ कि 2028सम्ममा यो बढेर 2400 मेट्रिक टन पुग्छ। मतलब हाम्रो आफ्नै बजार पनि निकै बलियो हुँदैछ।
तर यहाँ एउटा एकदमै रोचक कुरा छ, एउटा ठूलो अवसर। हामीले विदेशमा पठाउने कफी जम्मा 106 मेट्रिक टन मात्रै छ। तर संसारभरिबाट नेपाली कफीको माग कति छ थाहा छ? 8000 मेट्रिक टनभन्दा पनि बढी। यो जुन ग्याप छ नि माग र आपूर्ति बीचको, यसले नेपाली कफीको लागि कति ठूलो सम्भावना छ भन्ने कुरा प्रष्ट देखाउँछ।
त्यसो भए अब प्रश्न उठ्छ, नेपाली कफीको भविष्य कस्तो छ त? अगाडिको बाटोमा चुनौतीहरू के छन् र अवसरहरू कस्ता छन्? अब चुनौतीहरू त पक्कै छन्, जस्तै कि मौसम परिवर्तनको असर, कीरा र रोगको समस्या अनि पूर्वाधारको कमी। तर राम्रो पक्ष पनि उत्तिकै छ। स्थानीय उत्पादन बढिरहेको छ, किसानहरू अर्गानिक खेतीतिर आकर्षित भइरहेका छन् र संसारभरि नै विशेषता कफीको माग अकासिएको छ। यी अवसरहरूलाई समात्न सकियौँ भने यो उद्योगले ठूलै फड्को मार्न सक्छ।
त्यसैले अर्को पटक तपाईले हातमा तातो कफीको कप लिँदा एक सेकेन्डको लागि रोकिनुहोस् र सोच्नुहोस्, त्यो एक कपमा इथियोपियाको त्यो गोठालाको खोजदेखि लिएर हाम्रै पहाडका किसानको पसिना र मेहनतसम्मको पुरै कथा छ। र सबैभन्दा ठूलो प्रश्न त यो हो, तपाईको हातमा रहेको अर्को कप कफीले नेपालको भविष्यको कुन चाहिँ कथा भन्ला?